असार 14 गते हुने दोस्रो चरणको स्थानीय चुनावका लागि भोलि बिहान 8 बजेदेखि 4 बजेसम्म उम्मेदवारी मनोनयनको समय तय भएको छ। निर्वाचन आयोगले आज पत्रकार सम्मेलन गरी प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहको चुनावका लागि सबै तयारी पूरा भएको जानकारी गराएको छ। आयोगले निर्भयताका साथ मतदानमा सहभागी हुन सबै मतदातालाई आग्रह गरेको छ।
प्रदेश नम्बर 1, 5 र 7 को निर्वाचन तोकिएकै मिति असार 14 गते हुनेमा ढुक्क रहन म आयोगको तर्फबाट समस्त मतदाता, राजनीतिक दल, नागरिक समाज, आम सञ्चार जगत र सरकारवाला सबैमा हार्दिक अनुरोध गर्दछु। उम्मेदवारी मनोनयनको कार्यक्रममा उत्साहपूर्वक सहभागी हुन आयोगको तर्फबाट म पुनः राजनीतिक दलका उम्मेदवार तथा स्वतन्त्र उम्मेदवारहरूसँग हार्दिक अपिल गर्दछु।
सरकारले कर्मचारी, मतदाता र उम्मेद्वारका साथै सबै निर्वाचन सामग्रीको भरपर्दो सुरक्षा व्यवस्था मिलाउने विश्वास आयोगले लिएको छ।
निर्वाचन आयोगका पदाधिकारी, कर्मचारी, निर्वाचनमा खट्ने कर्मचारी, मतदानमा प्रयोग हुने सामग्रीहरूको सुरक्षा, ढुवानी व्यवस्थापन, मतदान स्थलको सुरक्षा तथा मतदाता, राजनीतिक दलको कार्यालय, उम्मेदवार यी सबैको भरपर्दो सुरक्षा व्यवस्था हुनेछ भन्नेमा आयोग विश्वस्त छ।
स्थानीय तहको निर्वाचनका लागि प्रदेश नम्बर 1, 5 र 7 मा भोलि हुने उम्मेद्वारको मनोनयन पत्र दर्ताको सम्पूर्ण तयारी पूरा भएको तीनवटै प्रदेशका जिल्ला निर्वाचन कार्यालयले जनाएका छन्। असार 14 गते हुने दोस्रो चरणको स्थानीय निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको पूर्वाञ्चल क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरले जनाएको छ। 1 नम्बर प्रदेशका 14वटै जिल्लाका सबै स्थानीय तहमा उम्मेदवारी दाखिला सम्बन्धी ऐन, नियम लगायतका सामग्री पुर्याइसकिएको क्षेत्रीय निर्वाचन अधिकारी प्रेमप्रसाद सञ्जेलले जानकारी दिनुभएको छ। यसैगरी प्रदेश नम्बर 5 का सबै जिल्ला निर्वाचन कार्यालयले भोलि हुने उम्मेद्वारको मनोनयन पत्र दर्ताको सम्पूर्ण तयारी पूरा भएको जनाएका छन्।
स्वतन्त्र रूपमा उठ्न चाहनेहरू पनि उत्साही छन् र बिहान 8 बजे नै उहाँहरू आउनुहुन्छ र सम्पूर्ण तयारीहरू भोलिको लागि गर्नुपर्ने सम्पूर्ण तयारीहरू, कागजपत्रहरू तयारी गर्ने, अन्य अनुसूचीहरू तयारी अवस्थामा राख्ने, हाम्रो चाहिँ लेआउटहरू मिलाउने, सबै हाम्रा आन्तरिक तयारीहरू लगभग पुरा भइसकेका छन्।